नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। 11 वर्षे बालकसित दुष्कर्म गरेको आरोपमा कालेबुङको बोङ बस्ती टारी गाउँ निवासी 55 वर्षे मोहन प्रसाद दंगाललाई पुलिसले पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार आरोपी दंगाल अनि उनको परिवारले सिक्किममा एकजना बालकलाई 4 वर्ष अघिदेखि उनीहरूकै घरमा राखेर पालन पोषण र शिक्षा दिने कार्य गरिरहेका थिए। सोही बालकलाई मंगलबार साँझ दुष्कर्म गरेको थाहा पाए पश्चात पुलिसले उनलाई घरैबाट पक्राउ गरेको हो। पक्राउपछि बालकलाई स्वास्थ्य जाँचको निम्ति कालेबुङ जिल्ला अस्पतालमा पठाएको छ। आरोपी विरुद्ध पोक्सो कानून अन्तर्गत मुद्दा दर्ता गरेर कानूनी प्रक्रिया सुरु गरिएको छ।
चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्ने विषयमा joint forum hill sub committee र गोजमुमोको श्रमिक संगठनमाझ वाक युद्ध सुरु भएको छ। यद्यपि यी दुवै संगठनको मूल माग मिनिमम वेजेस एक्ट लागू गर्नुपर्छ भन्ने नै हो। यसमाथि विस्तृत रिपोर्ट।
25 जुन 1955 को जुन उयो थियो घटना, त्यसलाई आधार बनाएर जुन आन्दोलन गरेर आजसम्म जुन आन्दोलनको क्रममा गएर हिजो मात्र उत्तरकन्यामा बसेको मिटिङमा सरकारद्वारा अब 30 तारिकको दिन चियाबारीका सम्पूर्ण श्रमिकहरूको निम्ति मिनिमम वेज घोषणा गर्छौँ भनेर जुन कुरा भयो, त्यो हुनु एउटा एचिभमेन्ट हो हाम्रो निम्ति, जोइन्ट फोरमको निम्ति एचिभमेन्ट हो। धेरैवटा युनियनहरू सामेल भएन, तपाईँहरूलाई भनिरहनु पर्दैन हामीले है, कुन चाहिँ युनियन आएन, कुन चाहिँ युनियनले के भन्यो भनिरहनु पर्दैन। हामीले बार बार भनिरहेको एक ठाउँमा आएर आन्दोलन गरौँ भनेर, तर जब आन्दोलनले अब सठिक ठाउँमा पुग्यो त्यति बेला चाहिँ फेरि के अरे हामीले पनि गरेको, हामी पनि जोइन्ट फोरममा थियौँ, हामी पनि एकदम गोल हाल्ने हो, गोल त हालेकै हो भन्ने कुराहरू गरिरहेछ। यसमा हामी नजाउँ, यो किन उनीहरूको अब त्यो सोचको कुरा हो, किनभने तपाईँहरूलाई थाहै छ के अब आन्दोलन कसले गरेको, किन गरेको है। र यो कुरोको लागि हामी सम्पूर्ण श्रमिक वर्गलाई अगावै धन्यवाद दिँदछौँ। उनीहरूको कठोर परिश्रम र कठोर जुन आन्दोलनको रणनीतिमा सहभागिताले गर्दा आज यो स्टेजमा पुगेको छ। हामी भन्दैनौँ 30 तारिक सरकारले एउटा स्ट्राटेजी तयारी गरेर है, एउटा डाटा तयारी गरेर ल्याउनेछ त्यस दिन है, कति चाहिँ मिनिमम वेज हुनुपर्छ होइन, कति यार्ड लुगा लाग्छ, कति ग्रान्ट्स लाग्छ है, कति के लाग्छ, त्यो एउटा उयो गरेर डाटा बनाएर ल्याउनेछ उनीहरूले। अनि त्यसलाई नै हामीले बेस गरेर एउटा हाम्रो जोइन्ट फोरमको पक्षबाट जेबी दाजुले पनि राख्नुभयो, हामीले पनि राखेका छौँ। अब सुप्रिम कोर्टको भर्डिक्ट अनुसार अब प्रत्येक इन्डियामा जहाँ जहाँ पनि मिनिमम वेज लागू हुन्छ, त्यस मिनिमम वेजमा 25% हेल्थ र नानीको एजुकेसन यो पनि हाल्नु इन्क्लुड गर्नुपर्छ भनेर जुन भर्डिक्ट दिएको थियो, त्यो चाहिँ हामीले भनेको छौँ फोर्सफुल्ली त्यो चाहिँ इन्क्लुड गरेको हुनुपर्छ।
चाहिँ आन्दोलनको लागि होइन। त्यो दिन चाहिँ अहिलेसम्म त हामीले आन्दोलन गऱ्यौँ, तर स्थगित चाहिँ किन गर्नु पर्यो त्यो जनाउनुलाई त हौ। साथीहरूले त अहिले त उनीहरू पनि गेट मिटिङ उत्रिन्छु, यो त के हो यो हामी आफै बुझ्यौँ है, उहाँले बुझ्छ साथीहरूले। र त्यसले गर्दामा चाहिँ त्यो दिनको गेट मिटिङ चाहिँ हामीले चाहिँ यो प्रोग्रामलाई किन स्थगित गर्यो 23, 24, 25 त्यो जनाउनुलाई चाहिँ हामी हाम्रो श्रमिकहरूलाई बताउनुलाई चाहिँ हामीले यो गेट मिटिङ बिहान 8 बजीदेखि 8:30सम्म यो चाहिँ हाम्रो हिजो लेबर कमिसनरसँगै उहाँकै च्याप त्यही हामी त्यो मिटिङ हलमै तय भएको हो र हामीले प्रत्येक टी गार्डनकोमा चाहिँ हामी यो गरेको हुन्छौँ र सेन्ट्रल नेतृत्वहरू हामी जानु पर्दैन, त्यो चाहिँ युनिटले नै गर्छ, किनभने हामीले युनिटलाई खबर दिइसकेको छौँ सबै युनिटलाई, किनभने यो स्थगित किन गर्नु पर्यो भनेर यो आन्दोलनको लागि होइन। त्यो चाहिँ यदि 30 तारिक मिलेन भने पो आन्दोलन त सुरु हुन्छ त यो त। अनि अर्को कुरो चाहिँ 26 तारिक सिलगढी जेएलसीले फेरि एउटा मिटिङ बोलाएको छ र त्यो मिटिङ चाहिँ किन बोलाएको भन्दाखेरि चाहिँ अहिले जति पनि काम विषयहरू लिएर, ग्रेजुटी विषय लिएर, पिएफहरू विषय लिएर, जति पनि जे जे पनि आज श्रमिकहरूले पाउने सहुलियतहरू विषय लिएर आज सरकारको कानमा चाहिँ हामीले जोइन्ट फोरम मार्फत आफ्नो आफ्नो ट्रेड युनियन HPWदेखि लिएर सबै हामी जतिवटा ट्रेड युनियन छ हामीले त्यो कुराहरू पुऱ्याएका छौँ। इभन हामीले त अस्ति जोइन्ट फोरमको प्रोग्राम हाम्रो मोहन घिसिङज्यूलाई पनि हामीले लु यो तपाईँले चाहिँ गर्नुपर्छ, यो त श्रमिकको कुरा हो भनेर उहाँलाई पनि गर्दाखेरि उहाँले पनि बुझाइदिनु भयो। त्यो कारणले गर्दामा चाहिँ अहिले चाहिँ एउटा चाहिँ कानुन यस्तो खालको बनायो कि जुन चाहिँ एउटा के भएको छ भने चाहिँ ग्रेजुटी र पिएफ, यदि यो ग्रेजुटी त हामीले त 45 दिनभित्र पाउनु पऱ्यो नि त हाम्रो लेबरहरूले, तर यहाँ त 1.5 वर्ष 2 वर्षसम्म हाम्रो ग्रेजुटीहरू पाएको छैन र पिएफहरू पनि आज कति टी गार्डनहरूले काट्छ, बुझाएको छैन नि त। र यिनीहरूलाई चाहिँ अस्तिसम्म चाहिँ हामीले एलसीमा गएर रिपोर्टिङ गरिसकेपछि एलसीले एउटा नोटिस गर्थ्यो, एउटा सानो सानो के केहरू गर्थ्यो। तर अब चाहिँ बाकाइदा अस्तिको एउटा मिटिङले पारित गरेको रहेछ, हामीलाई पनि एउटा नोटिफिकेसन आएको छ त्यसको एउटा चिठी। अब चाहिँ के भयो, यो जुन जुन बगानमा म्यानेजमेन्टले मालिकहरूले ग्रेजुटी र पिएफको पैसामा घपला गरेको छ भनेदेखि उहाँलाई चाहिँ क्रिमिनल केस प्रत्येक थानामा पनि अब हामीले यो केस गर्नु सक्छौँ भन्ने चाहिँ एउटा हामीलाई पनि दिएको छ। किनभने यो क्राइम हो नि त, यो पैसा जो चाहिँ आफूले काम गरेको ग्रेजुटी, जो 60 वर्ष हामी 58 वर्ष काम गर्छौँ, 58 वर्ष काम गरिसकेपछि हामीले त्यो ग्रेजुटी पाउनु पऱ्यो नि त आफूले 45 दिनभित्रमा। तर यहाँ 45 छैन, 2 वर्ष 3 वर्ष 5 वर्षसम्म पाउँदैन। त्यति उमेरमा त कति त मरेर पनि जान्छ नि त। अन्त उसले आफूले कमाएको पैसाले आफू खानु नपाउनु। पिएफ त्यही हो, आफ्नो पैसा काट्छ प्रत्येक महिनामा, हामीले काम गरिसकेपछि उसले हाम्रो पैसा काट्छै काट्छ, तर उसले आफ्नो हामीले काटेको पैसा पनि बुझाएको छैन, उसको सेयर हाल्नु त कुरै छैन। त्यसले गर्दामा पनि यो दुईवटा कुरोमा पनि अब क्रिमिनल केस क्राइम हो यो भनेर चाहिँ जुन चाहिँ एउटा बङ्गालको मुख्यमन्त्रीले भनेर एउटा अर्डर जस्तै निकाल्नु भएको रहेछ, त्यो हामीलाई अस्ति दिएको छ। र त्यो हामी आज यो यहाँबाट हामी यो च्यानलको मार्फत युनिट युनिटलाई भन्छु, जुन जुन टी गार्डनमा ग्रेजुटी पिएफहरू ठिकसँगले दिएको छैन त्यो टी गार्डनबाट प्रत्येक युनिटले हामीलाई यो चाहिँ हामीलाई 26 तारिकभन्दा अगाडि प्रत्येक युनिटले हामीलाई हामी कहाँ ल्याइदिनु भयो भने हामी 26 तारिकको मिटिङमा हामी सिलगढीमा जिएलसीमा हामी यो विषयलाई पनि राखेको हुन्छौँ।
र विशेष हामीले स्पेसल्ली यो मिनिमम वेज एडभाइजरी कमिटीको जुन प्रकारको मिटिङ अस्ति 13 तारिकको दिन कलकत्तामा सेक्रेटेरिएट भवनमा जुन चाहिँ प्रकारको मिटिङ भयो, त्यसमा हामी दार्जिलिङबाट प्रतिनिधित्व गर्दै हाम्रो करुणा दिदी, हाम्रो प्रेसिडेन्ट, डिडिपिएलको प्रेसिडेन्ट, उहाँको प्रतिनिधित्वमा म जेनरल सेक्रेटरी अनि हाम्रो अर्गनाइजिङ सेक्रेटरी बालम तामाङ अनि प्रचार प्रसार सचिव मिलन प्रधान, हामी यसरी चारजनाको टोली गएको थियौँ। र चारजनाको टोलीमा हामीले मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङमा सहभागिता लियौँ। त्यसमा एकदमै राम्रो प्रकारको कुराहरू भयो। त्यो कुराहरू चाहिँ यति साह्रो एउटा राम्रो प्रकारको कुराहरू भयो कि अब चाहिँ सरकारले पनि एकदमै यो मिनिमम वेज चाहिँ इम्प्लिमेन्ट नगरी नहुने, गर्नै पर्छ भन्ने कुराहरू भयो। हाम्रो युनियनको तर्फबाट पनि अब हामीले चाहिँ यो मिनिमम वेज चाहिँ यो मिटिङ मात्रै गरिरहनु पर्ने हो कि यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू। अब यो इम्प्लिमेन्ट कसले गर्ने, कि युनियनले गर्नुपर्ने हो कि मालिकले गर्ने हो कि सरकारले गर्ने, यो विषयमा चाहिँ एकदम स्पष्ट जानकारी दिनुपर्छ भन्ने कुराहरू हाम्रो तर्फबाट हामीले कुरा राख्यौँ क्यालकाटामा। र त्यसमा चाहिँ अन्तमा फाइनलमा चाहिँ के कुरा भयो भने यो सरकारले अब डिसाइड दिने, सरकारले चाहिँ अब डिसाइड दिने कि हाम्रो युनियनको तर्फबाट मिनिमम वेजेसको वेज, लेबरहरूको वेज कति हुनुपर्ने अनि मालिकवर्गको तर्फबाट वेज कति दिनु सक्ने, त्यो सबै हामीले बुझाइसकेपछि सरकारले चाहिँ बिचमा आएर चाहिँ उहाँहरूले चाहिँ के गर्ने, फाइनलाइज गर्ने। अन्त त्यसको साथसाथमा यो 17 तारिक फेरि उत्तर कन्यामा अर्को मिटिङ हुन्छ, त्यो मिटिङमा पनि प्राय प्राय फाइनल गर्दै जानुपर्छ भन्ने कुराहरू त्यहाँनिर भयो। अन्त हामीले त्यही कुराहरू राख्यौँ। अब यो अहिलेको जुन चाहिँ महँगाइमा अहिलेको यो जुन चाहिँ कमानले पाउँदै गरेको रोजीले हाम्रो चिया बगानको मान्छेहरूको कुनै प्रकारको के अरे परिवार चल्नु सक्दैन। त्यसले गर्दा अहिले जुन प्रकारको एब्सेन्टिजम कमानमा बढेर जाँदैछ, त्यो एब्सेन्टिजम बढ्नुको मूल उद्देश्य पनि कम्ती एकदम मिनिमम वेज भएकोले गर्दाखेरि, एकदम कम्ती रोजी भएको कारणले गर्दाखेरि नै हाम्रो मान्छेहरू चाहिँ पलायन भएर गयो, चिया बगानमा आउनु सकेन। अनि अर्को कुरो चिया बगानमा आउनु नसकेको कुरा चाहिँ विशेष रूपमा चाहिँ हाम्रो जति पनि अब पिएलए एक्ट अन्तर्गत पाउनुपर्ने लेबर धुराहरू भयो, मेडिकल फेसिलिटिज भयो, रासिन टाइममा नभएको कारणले के अन्य फ्रिन्ज बेनिफिटहरू टाइमली नदिँदाखेरि चाहिँ मान्छेहरू के भयो, एकदमै निरुत्साहित भएर चाहिँ उनीहरू के गर्यो, कामदेखि बाहिर गएर आखिरमा त्यो रोजी मात्रै लिनुको लागि हो भने त कसैको घरमा गएर पनि काम गरेर पनि लिनु सकिन्छ। त्यहाँ गयो भने त 300 रुपियाँ त त्यसै दिइहाल्छ, अन्त किन यहाँ 132 रुपियाँ 8 आनामा झुल्नु भनेर चाहिँ हाम्रो मान्छे स्पेसियल त त्यो कारणले पनि हाम्रो मान्छे चाहिँ टाढिएर गएको हो र कमान चाहिँ बिस्तारै बिस्तारै रितिँदै गयो। अब जति कमान रितिँदै गयो, कमानको मालिकहरूलाई पनि अप्ठ्यारो पऱ्यो कि उनीहरूले टास्क पुरा गर्नु सकेन। उनीहरूले कमानको टास्क हुन्छ, त्यो टास्क फुलफिल गर्नु सकेन भने चिया बगान खतम भएर जान्छ। र त्यसको लागि चाहिँ उनीहरू पनि सोच्नुपर्ने, हामीले यो बार बार राख्यौँ, मालिकवर्ग पनि खुलेर आउनुपर्छ, मालिकवर्गहरूले पनि छाती खोल्नुपर्छ, मालिकवर्गले पनि दिनुपर्छ। जबसम्म इन्भेस्ट हुँदैन तबसम्म केही पनि कुरो हुँदैन। व्यापारमा त इन्भेस्ट हो, इन्भेस्ट गर्नु सकेन भने के अरे त्यसबाट नाफा खोज्नु पनि गलत हो भन्ने कुराहरू हामीले एकदम स्पष्टैसँग कुरा राख्यौँ। राख्दाखेरि एकदमै राम्रो प्रकारको एउटा सौहार्दपूर्ण वातावरणमा त्यो कुरोहरू एकदमै सम्पन्न भयो। सम्पन्न भइसके पश्चात हामीलाई लेबर मिनिस्टर मलय घटक सरले पनि हामीलाई टाइम दिनुभयो। उहाँहरूलाई हामी गएर एउटा मेमोरेन्डम पनि चढायौँ। हामीले यो मेमोरेन्डम चढायौँ हामीले मलय घटक सरलाई। हामीले यसमा पनि कमानको के छ भने कमानको यथार्थ कुराहरू छ। हाम्रो अहिले मेनली चाहिँ के छ, हाम्रो यो पानीघट्टाको चिया बगान टोटली बन्द छ। पानीघट्टाको चिया बगान बन्द भएको कारणले गर्दा त्यहाँको मान्छेहरू 2015देखि बन्द भएको, 2015देखि बन्द भएर अहिलेसम्म नहुँदा त्यहाँको मान्छेको चाहिँ अवस्था कस्तो होला त्यो एउटा कल्पना गरेर गरि नसक्नु छ, त्यो कुरोहरू भयो। अनि यो अल क्यामिस्टको जुन चाहिँ 3वटा गार्डन छ, अब धोत्रे, कलेज भ्याली र पेसोक, र यसको अन्डरमा जम्मा 5वटा उयो फेरि ऊहरू छ, सब डिभिजनहरू छ, डिभिजन छ। त्यो डिभिजन गरेर उहाँ तुङसुङ, के अरे
समृद्ध कलेज भ्याली।
समरिकपानी, कलेज भ्याली, यिनीहरू गरेर जम्मा 8वटा, यो टोटल चाहिँ 8वटा हो। र यो कमानको मान्छेहरू पनि त्यस्तै प्रकारको अस्वस्थ छ कि अब त्यो कमान चल्नु पनि सक्दैन, टोटली बन्द भयो भने पनि त बन्द भएर हामीले यो फौलाहरूको कुराहरू देख्नु थियो। यो डिटेल्स कुरा राख्यौँ, न हामीले फौलाइदिनु सक्यौँ, न त हामीले उसलाई कमान बन्द भएर न नयाँ मालिकलाई दिनु सक्यौँ। भन्दाखेरि त्यहाँनिर उहाँले स्पष्ट हुनु, अब यो जुन चाहिँ मालिक छ, यो अब मालिक चाहिँ एउटा चिट फन्ड केसमा पनि परेको होइन, त्यो कारणले गर्दा त्यो अहिले उनीहरूको जति पनि त्यो छ लिक्विडेसनमा त छ, तर त्यसलाई अहिले झट्टै के अरे खारिज गर्नु पनि सक्दैन, किनभने त्यो केस छ। त्यो केस भएको कारणले गर्दा जबसम्म केस फाइनलाइज हुँदैन तबसम्म अल क्यामिस्टको चाहिँ के हुन्छ, त्यहाँनिर कुनै प्रकारको के अरे कसैले पनि हस्तक्षेप गर्नु सक्दैन र नै त्यहाँ चाहिँ अलिकति असुविस्ता छ भनेर चाहिँ हामीलाई मन्त्री महोदयले बताउनु भयो। अनि त्यसमा अब त्यसलाई त्यहाँनिर त कमाएर खाने साधना त गर्नु पर्यो, त के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा अझै एउटा त्यो विषयमा एउटा म तपाईँहरूलाई के गर्छु भने एडभाइस गर्छु, त्यहाँ एउटा कमिटी हुन्छ या के हुन्छ या कस्तो प्रकारले हुन्छ, तपाईँहरूसँग म बसेर फेरि सेकेन्ड टाइममा बसेर चाहिँ त्यहाँको व्यवस्थाहरू म मिलाउँछु भनेर उहाँले हामीलाई एकदम आश्वासन दिनुभयो। अन्त त्यसपछि हामीले त्यो आश्वासन पायौँ, हामीलाई एउटा खुसी लाग्यो। हामी एकदम जुन चाहिँ प्रकारको हामीले माथिल्लो तहमा गर्दैछौँ त्यो कामहरू होइन, त्यो गरेर अब हामीले कसरी चाहिँ हुन्छ चिया बगानको मान्छेलाई, अब चिया बगानको मान्छेको यो भयो, अब प्रोभिडेन्ट फन्डहरू भयो, अब पिएफ प्रोभिडेन्ट फन्ड कतिवटा चिया बगानको त टोटल्ली एउटा पनि उयो गर्यो डिपोजिट गरेको छैन, अब डबल सेयर हुनु पऱ्यो। अब हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरूको त यही नै हो हाम्रो कमाइ भन्ने पनि जे भने आफ्टर रिटायरमेन्ट यही प्रोभिडेन्ट फन्ड निकाल्नु पऱ्यो, ग्रेजुएटी निकालेर नै उनीहरूले आफ्नो शेष जिन्दगी बिताउनु पऱ्यो, अन्तिमसम्म सास हुन्जेलसम्म त यही पिएफहरू। त्यही पिएफ डिपोजिट नगरिसकेपछि, मालिकहरूले नगरिसकेपछि के भयो भन्दाखेरि हाम्रो मान्छेले पेन्सन पनि पाउनु छोड्यो। पिएफ डिपोजिट भएन भने पेन्सन पनि पाउँदैन। आफ्टर रिटायरमेन्ट हाम्रो अलिकति भए पनि पेन्सन छ, त्यो पेन्सन पनि दिँदैन। त नदिँदाखेरि चाहिँ के भयो, हाम्रो मान्छेले त्यो पिएफ डिपोजिट नगर्दा पेन्सनमा पनि हाम्रो धक्का पर्दैछ। पेन्सन त एक्चुअली गभर्मेन्टले दिन्छ, तर उनीहरूले के हेर्छ, पिएफ हेर्छ, पिएफ डिपोजिट छ छैन, कहिलेसम्मको ड्यु छ त्यो हेर्छ। अन्त यो कारणले गर्दा पिएफ कमिसनरलाई पनि हाम्रो के अरे मन्त्री महोदयले चाहिँ उहाँलाई एकदम एडभाइस गरिदिनु भएको छ।
अब जोइन्ट फोरमको सहमत असहमतको कुरा होइन, माग एउटै हो। जस्तै 20 तारिक गेट मिटिङ सबैजनाले आफ्नो आफ्नो तरिकाले गर्ने भनेर सहमति हिजो अस्ति उत्तर कन्याको 17 तारिकको दिनै सहमति भयो। वेज बोर्ड बेग्लै कुरा हो र फ्रेन्च बेनिफिट लाइबिलिटिज बेग्लै कुरा हो।
वेज बोर्डमा सबै छ, जोइन्ट फोरमसँगै भित्र कन्फिडेन्सियल मिटिङ बस्यो। हाम्रोबाट पनि प्रेसिडेन्ट मिसेस करुणा गुरुङ उपस्थित हुनुहुन्थ्यो। 20 तारिकको दिन 1 घन्टा गेट मिटिङ एकदमै हामी पनि सबै नै कम्मर कसेर गर्ने, किनभने अस्ति जोइन्ट फोरमको साथीहरू पनि आउनुभएको छ। यहाँ प्रेस मिडियाको मनमा पनि जिज्ञासा थियो, अघि हाम्रो जेनरल सेक्रेटरीले भनेको जस्तो कि किन जोइन्ट फोरमसँग एउटै माग हुँदाहुँदा एजिटेसनमा उत्रिनु भएन भन्ने मागहरू, जिज्ञासाहरू सबै कमानको श्रमिक वर्गलाई पनि जिज्ञासाहरू भइरहेको छ होला। यत्रो बृहत ट्रेड विङ्स किन आएन, गेट मिटिङ किन गरेन, दिदीबहिनीलाई किन बुझाएन, मालिकलाई किन चापो दिएन सरकारलाई भन्ने। जब टक्स स्टार्ट भयो, डायलग ओपन भएपछि त्योमा मात्रै मतभेद, डायलग ओपन भइसकेपछि लास्ट आवरमा प्रेसर दिनुपर्छ भन्ने हाम्रो माग हो। जोइन्ट फोरममा जिडिएनएसमा पनि यहाँ साथीहरू दाजुहरू नै उपस्थित हुनुहुन्थ्यो कि हात उठाइ उठाइ सबैले अँगालो मारी मारी गरेको हो। तर डायलग ओपन भएपछि एजिटेसनमा जानु हुँदैन। 104-5 दिनले लथालिङ्गै पार्यो, कमानले केही पाएन, सबै गभर्मेन्ट होल्डर जब होल्डरहरूले सबै पायो, अस्थायी पे ब्यान्डसम्मले पायो। हामी श्रमिक वर्ग कमानमा खटिखाने युगदेखि शोषित पीडितले मात्रै पालेको सुँगुरदेखि लिएर पाठा खसीसम्म बेच्नु पर्यो, ऋणमा चुल्लुमै डुबे। अब होइन, त्यो टाइपले अलिकति 21st सेन्चुरीको इन्फर्मेसन टेक्नोलोजीको हामी सचेत नागरिक भएर अलिकति डायलग ओपन भएपछि एजिटेसनमा नजाउँ न अहिले, किनभने दिन्न भनेको भए एजिटेसनमा जानु स्वाभाविकै हो। दिन्छु भनेर हुँदैछ, डायलग ओपन भइसक्यो। श्रमिक सङ्गठनले पनि तपाईँहरूले कति हुनुपर्छ as per 1948 minimum wages act अनुसार कति क्यालोरी हुनुपर्छ, कति क्लोदिङमा लाग्छ, कति 1:3 कुरा छ, सबै नै छ। त्योमा तपाईँहरूले पनि चार्ट अफ डिमान्ड बुझाउनुहोस्। जोइन्ट फोरमबाटै हामी पनि चार्ट अफ डिमान्ड बुझाउँछ, हाम्रो पनि एक्स्ट्रा पनि बुझाउँछौँ, मालिकले पनि बुझाउनुहोस्, गभर्मेन्टले एउटा तय गर्छ भनेर जब डायलग ओपन गरेपछि एजिटेसनमा नजाउँ भन्ने मात्रै हो, केही छैन। हामी श्रमिकको माग एउटै हो,
भनेपछि तपाईँहरू अहिले पनि जोइन्ट फोरमभित्र हुनुहुन्छ, तर जुन चाहिँ जोइन्ट फोरमले जस्तो प्रकारको एजिटेसनल जुन चाहिँ प्रोग्राम गरेको छ त्यसमा मात्रै तपाईँहरू सहभागी हुनुभयो।
भित्रै छौँ एकदमै।
त्यो पनि अब स्ट्राइक विषय लिएर चाहिँ खालि
20 तारिकको चाहिँ एउटै भइहाल्यो,
हजुर, होइन, तर
स्ट्राइकहरू हुन्छ, यस्तो त गर्नुपर्छ भनेपछि चाहिँ हामी अलग अलग भएर
जोइन्ट फोरमले त दार्जिलिङ हिलमा त स्ट्राइकको कल गरेको छैन नि त।
गरेको छैन एकदम।
होइन, जस्तै अब टोकन स्ट्राइकको पनि कुराहरू भयो सुरुमा होइन, टोकन स्ट्राइकहरू भयो, अब गेट मिटिङहरू भयो, त्यसले पनि अब अलिकति कमानलाई त हानि नै पुऱ्याउँछ होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले के भन्यौँ, अब त्यसो नगरौँ अब होइन, अब हामीले जसरी भए पनि मिलेर अब हामीले चाहिँ टेबलमै बसेर नै यो काम गर्नुपर्छ। आखिरमा कुरा त टुङ्गोमा पुगेको छ, यो अहिलेको कुरो होइन, अन्त यो त धेरै पहिलादेखिको यो कुरा हो, यो मिनिमम वेज नै हो हामी त।
20 तारिक युनिट लेभललाई भन्नु,
र अब
20 तारिक पनि युनिट लेभल
ए अनि त्यही त्यो कारण क्या तपाईँको कुराको जवाब चाहिँ नि हो। त्यो कारणले गर्दा हामी यो जोइन्ट फोरम त हाम्रो छँदैछ, त्यसमा हाम्रो छँदैछ, त्यसमा केही छैन। र अब यही सिलसिलामा अब हामीले सबै लेबर्सहरूलाई, सबै कर्मचारी वर्गहरूलाई हामीले जनाउनु निम्ति 20 तारिक चाहिँ हामीले एउटा गेट मिटिङ गर्दैछौँ प्रत्येक चिया बगानमा।
गेट मिटिङ जनसभा
गेट मिटिङ
गेट मिटिङ नै अब धेरै समय चाहिँ लिँदैनौँ। अब यो जुन चाहिँ सेमी फाइनलको कुराहरू अनि अहिलेसम्म हामीले गरेको कामहरू र अहिलेसम्म हामीले सरकारलाई के के बुझायौँ, कसो कसो बुझायौँ र त्यसको फलाफल चाहिँ के हुँदैछ त, त्यो विषय लिएर चाहिँ अब हामीले नजनाइकन त भएन। काम मात्रै गरिरह्यो भने त के गर्यो गर्यो भने चाहिँ देख्दैन। अन्त त्यो सबै एभ्री टी गार्डनमा एभ्री उसमा हामी सबै सेन्ट्रल कमिटीको हामी धेरैजना छौँ र सेन्ट्रल कमिटीलाई हामीले यो जुन चाहिँ मिटिङको सबै कुराहरू हामीले उहाँलाई जनाएको
यो कहाँनिर दाजु? 20 जुलाई यो बिहानको टाइममा हुन्छ गेट
बिहानको
बिहानको छ, कसै कति बेलुका पनि हुनसक्छ, कति बिहान हुनसक्छ, कति बेलुका,
मिटिङ बिहान कति बजीदेखि कति बजीसम्म? अच्छा,
1 घन्टा वर्किङ आवरमा।
कतिवटा टी गार्डनमा आफू कुद्नुपर्छ भनेदेखि चाहिँ हामी बिहान र बेलुकाको समय मिलाएर चाहिँ हामी हिँड्छौँ।
वर्किङ आवरमा नै।
त्यो दिन दिनभरि नै प्रायः हामी मिटिङमा व्यस्त रहन्छौँ। र यही सबै हामी टी गार्डनको प्रत्येक युनिटहरूलाई पनि एकदम तय बस्ने, तयारी बस्ने भन्ने हामी म मिडिया मार्फत एकदमै जनाउँछु। र जो जति पनि अहिलेसम्म हामीले गरेको काम चाहिँ अब फत्ते हुनु आँट्यो, अब खसी चिनिन्छ।
स्वतन्त्रता दिवसलाई केन्द्र गरेर मङ्गरजुङ ओरेन्ज भेली खेलकुद समितिले फुटबल खेल सुरु गरेका छन्।
स्वतन्त्रता दिवसलाई केन्द्र गरेर आयोजना गरिएको टुर्नामेन्टमा टाढा नजिकका 36वटा दलहरूले अंशग्रहण गरेका छन्। टुर्नामेन्टको उद्घाटनीय म्याच YSYSC Bhanugram बनाम नागरी फार्म स्पोर्टिङ क्लब माझ रोचक भिडान्त भयो।
जसमा 1 विरुद्ध 2 गोल गरेर नागरी फार्म विजयी भयो। आलेखेल मैदानमा सम्पन्न उद्घाटन समारोहमा पवन तामाङले सञ्चालन गरेको कार्यक्रममा अन्य अतिथिहरूमा केपी राई, जीवी चामलिङ, आलुङ तामाङ, डिभी सुब्बा आदि उपस्थित रहेका थिए।
हाम्रो डुप्टिन पत्रिका परिवार र ब्राइट लाइन एकाडेमीले आज 204औं भानु जयन्ती पालन गर्यो।
कतिपय कारणवश गएको 13 जुलाईमा भानु जयन्ती गर्न असमर्थ बनेको डुप्टेन परिवारका विष्णुकुमार बराइलीले जानकारी दिएका छन्। भानुभक्त जस्ता महान आदि कविको भाषिक एकीकरणको योगदानलाई स्मरण गर्दै 13 जुलाईमा मात्र नभई वर्षैभरि उहाँको नाममा जयन्ती पालन गरिनुपर्ने धय पनि प्रमुख कारणहरूमध्ये एक रहेको उनको भनाइ थियो।
बिजनबारी कृषि उत्पादक संगठनले हिजोदेखि कैजले स्थित कोअपरेटिभ भवनमा 5 दिवसीय कृषि, बागवानी तथा पशुपालनबारे कार्यशाला सुरु गरेको छ।
कार्यशालामा अभिनय वागदास, कृषि अधिकारी बिजनबारी खण्ड डिभी बर्मन, कालेबुङ दिनेश सुन्दास, कृषि अधिकारी दार्जिलिङ सुदीप सरकार, कालेबुङ उमेश लेप्चा, दार्जिलिङ मुख्य रूपमा प्रशिक्षकको रूपमा उपस्थित भएका थिए भने कार्यशालामा मुख्यत जैविक प्राकृतिक खेती, पशुपालन लगायत के कसरी सरकारी योजनाहरू रहेका छन् यसबारे तथा कसरी तकनिकी रूपमा यसलाई बढाउन सकिन्छ भन्ने विषयमा चर्चा भएको आयोजकले बताएको छ।
बनाउन सक्नुहुन्छ, जसद्वारा यहाँ हाम्रो जुन चाहिँ वर्षेनी जुन चाहिँ बर्खा माझमा हाम्रो माटो बगाएर लान्छ, हाम्रो जति पनि माटोको मलिलो जुन चाहिँ टप सोइल भन्छ त्यसलाई बगाएर लान्छ। अब त्यो टप सोइल 2-4 इन्ची बन्नुलाई कति वर्ष लाग्छ, त्यो बर्खाले हाम्रो सबै मधेसतिर वा झोडातिर लगेर बगाएर लान्छ। दुईटा क्लस्टर छ, दुईटा क्लस्टरमा तपाईँहरूले यो एउटा कैजलेलाई पनि दिनु सक्नुहुन्छ र त्यो भइहालेको छैन। हामीले डिपिआर हामीले त्यसको प्रोजेक्ट अन्डर प्रोग्रेसमै छ, प्रिपेयर गर्दैछौँ र त्यो पनि एउटा तपाईँहरूको लागि एउटा ठुलो काम हुनेछ। त्यसरी।
भएको कारणले गर्दा यस क्षेत्रलाई एग्रिकल्चरल बेल्ट हो भनेर घोषित गरिदिए जाओस् भनी निवेदन गर्दछौँ भनेर हामीले सम्बन्धित निकायसम्म हामीले आफ्नो कागजपत्रहरू पुर्याइसकेका छौँ भनेर सबैजनालाई अवगतै भएको कुरा हो। साथै अहिले आएर उहाँहरूले पनि विशेष हाम्रो डिडिए साहबले पनि डिडिएम साहबले पनि बताइदिनु भएकोमा अझै खुसी लागेको छ। र एउटा सानो प्रश्न सोध्न मलाई के मन लागेको छ भने हाम्रो एडिए साहबले अघि जुन कुरा गर्नुभयो कि एउटा फर्टिलाइजर लगाएर गरिराखेको खेतीलाई चाहिँ कुन प्रकारले चाहिँ प्राङ्गणिक खेतीमा कन्भर्ट गर्न सकिन्छ, त्यसको लागि एउटा रेसियो छ, जुन रेसियोको आधारमा काम गर्न सक्यौँ भने हामी सजिलैसँगले त्यही अनुपातमा नै सब्जी उत्पादन गरेर नै फेरि त्यसलाई जैविक गर्न सकिन्छ भन्ने जुन रेसियोको विषयमा अलिकति बताउनु भयो।
दार्जिलिङ गोर्खा हिल चेस एसोसिएसनले आगामी 27 जुलाईदेखि अन्तर्विद्यालय चेस प्रतियोगिता सुरु गर्ने भएको छ।
खुसीको खबर, जति पनि चेस प्लेयरहरू हुनुहुन्छ जति पनि चेस लभरहरू हुनुहुन्छ, यहाँहरू सबैलाई नै एउटा खुसीको खबर। विशेष दार्जिलिङको नानीहरूलाई, जति पनि दार्जिलिङ एरियाको नानीहरू छन् चेस खेल्ने अनि चेस लभरहरू, यिनीहरूलाई खुसीको खबर छ। दार्जिलिङ गोर्खा हिल चेस एसोसिएसनको माध्यमद्वारा एउटा चेस इन्टर स्कुल चेस tournament हुन गइरहेको छ। यो चेस टुर्नामेन्ट 27, 28, 29 जुलाई 2018मा सम्पन्न भइरहेछ। स्थान गभर्मेन्ट हाई स्कुल दार्जिलिङ। र विशेष यस खेलको क्राइटेरिया यस प्रकारको छ। यसमा A category, B category, C category छ। जस्तै ए क्याटेगोरीमा बिलो 10 इयर्सको नानीहरू हुन्छ, अनि बी क्याटेगोरीमा बिलो 13 इयर्सको नानीहरू हुन्छ, अनि सी क्याटेगोरीमा बिलो 16 इयर्सको नानीहरू पर्छ। र यस चेस खेलामा प्रत्येक क्याटेगोरीमा हामीले पाँच पाँचवटा प्राइस राखेको छौँ। ए क्याटेगोरीमा 5 फिफ्थ प्लेससम्मको प्राइस छ। सिमिलरली बी क्याटेगोरीमा, सी क्याटेगोरीमा पाँच पाँचवटा प्राइस हामीले प्राइस राखेको छौँ। र बिसाइड that best female प्लेयरलाई पनि हामीले प्राइस दिँदैछौँ, बेस्ट स्कुल च्याम्पियनलाई पनि दिँदैछौँ, अनि यङ्गेस्ट प्लेयरलाई पनि हामीले दिँदैछौँ। र यो नानीहरूलाई यो खेला फेरि फिडेको रुल मुताबिक हुन्छ, इन्टरनेसनल चेस रुलको अनुसारमा हुन्छ। अनि यो चेसको खेला उस राउन्ड खेलको राउन्ड छ, 8th राउन्डमा यो खेल भइरहेको छ। अनि नानीहरूले एक गेम खेल्यो भन्दैमा हताश भएर या बिग्रियो भने त्यो मनमा गुनासो गर्ने काम छैन, उसको पछाडि अझै 6-7वटा गेम पडिरहेकै हुन्छ। र यस गेमको इन्टर फिस छ, इच इन्टर फिस छ रुपिस 200 रुपिस छ। अनि यस इन्टर फिसको लास्ट डेट छ 20 तारिक जुलाईमा। र यो जति पनि इन्टर फिस अनि यो तपाईँको यो फर्म्सहरू छ, इन्ट्री फर्म्स छ, यो चाहिँ तपाईँहरूले मेट्रो स्टेसनरिज दोकान दरङ्गा बजार दार्जिलिङमा बुझाइदिने हामी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ। र 20 तारिक जसले यो बुझाउनु सक्दैन यिनीहरूलाई 23 तारिकसम्म हामीले छुट दिएको छौँ, तर त्यसमा चाहिँ लेट फिस लाग्छ, 100 रुपिस गरेर लेट फिस राख्नेछ। र यस खेला दार्जिलिङमा दोस्रो इन्टर स्कुल चेस टुर्नामेन्ट भइरहेको छ। र जति पनि नानीहरू छन् उहाँहरूले आफ्नो स्कुलको माध्यमबाट आउनुपर्छ। स्कुलको हेडमास्टर, हेड मिसेस, प्रिन्सिपलले रिकमेन्ड गरेको चिठीलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ, अदरवाइज फाल्टोलाई चाहिँ हामी एक्सेप्ट गर्ने छैनौँ। र अर्को कुरो, नानीहरू जब यो टुर्नामेन्टमा आउँछ त्यति बेला स्कुल ड्रेस लाउनुपर्छ। यदि स्कुल ड्रेस धोएको खण्डमा उहाँहरूले स्कुलको ट्र्याक सुट लगाएर आउनुपर्नेछ। र यो टुर्नामेन्टमा बिहिबार, शुक्रबार, शनिबार परेको छ गभर्मेन्ट हाई स्कुलमा। तपाईँहरूलाई त्यहाँ गभर्मेन्ट हाई स्कुलमा नानीहरूले त्यहाँ हामीले एउटा के अरे खानापिनाको एउटा दोकान पनि राखेको छौँ र त्यो दोकानमा तपाईँहरूले आफ्नै पैसाले किनेर खानुपर्नेछ। र तपाईँहरूलाई चियाको पानीको बन्दोबस्त सबै एसोसिएसनले गर्नेछ।
यसमा प्राइज मनी चाहिँ छ कि?
प्राइज मनी छैन यसमा, प्राइजमा चाहिँ ट्रफी छ। एउटा ग्रुपमा 5वटा trophy, first, second, third, fourth, fifth प्लेससम्मलाई तिनैवटा क्याटेगोरीमा दिनेछ।
फर्स्ट कहिले भएको थियो र यो?
यो फर्स्ट 2016मा,
2017मा चाहिँ केही स्ट्राइकले गर्दा
17मा त्यो स्ट्राइकले गर्दा ग्याप भयो र फेरि अब 18मा हामी गर्दैछौँ।
र फर्स्ट यो च्याम्पियनसिपमा कतिवटा स्कुलले पार्टिसिपेट गरेको थियो, कतिवटा टिमले पार्टिसिपेट?
अब पहिला चाहिँ तपाईँको 120 जनाले भाग लिएको थियो 2016मा। अब यसपालिको चाहिँ कतिजनाले भाग लिन्छ त्यो हामीलाई थाहा छैन। अब यो जुन जति पनि यो तपाईँको पेपर डिपोजिट गर्छ इन्ट्री फर्म, त्यस पश्चात चाहिँ हामीले थाहा पाउँछौँ।
दार्जिलिङमा कस्तो छ अब के अरे नानीहरूमा यो चेसको यो?
दार्जिलिङमा नानीहरू चेस खेल्नु एकदमै इन्ट्रेस्टेड छ, उहाँहरूले प्लेटफर्म पाएको छैन। र रिसेन्टली 14 तारिक अस्ति हाम्रो लरेटो कन्भेन्टमा इन्टर स्कुल भयो, उहाँहरूको आफ्नै एङ्ग्लो स्कुलको इन्टरभ्यू भयो, त्यो सरी त्यो चेस टुर्नामेन्ट भयो। त्यहाँ नानीहरू एकदमै पुरा आएको थियो र तर उहाँहरूलाई इन्ट्री गर्नु चाहिँ कम्ती पाउँछ दिएको थियो, त्यसले गर्दाखेरि 88 नम्बर्स नानीहरू चाहिँ भाग लिएको थियो।
त्यसले गर्दा अब त्यति बेला अब त्यो टुर्नामेन्ट पनि गोर्खा हिल चेस एसोसिएसनले नै तपाईँको अर्को त्यो कन्डक्ट गरिदिएको थियो। यो चाहिँ purely Gorkha hill chess association दार्जिलिङकै तत्त्वावधानमा भइरहेछ यो गेम चाहिँ।
यो बाहेक अब यता इन्टर स्कुल बाहेक तपाईँहरूले ओपन टुर्नामेन्टहरू त्यस्तो केही सोच्नु भएको छैन?
गराउँछौँ। अच्छा, यसको पश्चात अब यहाँ कतिवटा यो बर्खा झरी भयो, अन्त अस्ति तपाईँको यो फुटबलको फिभरले गर्दाखेरि हामीले कतिवटा त्यो अर्गनाइज गर्नु सकेनौँ र अब यो फुटबल सक्ने बित्तिकै हामीले यो इन्टर स्कुल गऱ्यौँ। इन्टर स्कुलको पछाडि हाम्रो सायद हुन्छ होला सिनियर लेभलको पनि टुर्नामेन्ट हुन्छ होला। त्यस पश्चात जिटिए लेभलमा चाहिँ अल जिटिए एरियालाई लिएर हामीले एउटा टुर्नामेन्ट गर्ने विचार गरेका छौँ। शुक्रबार, शनिबार, आइतबारको दिनमा यो खेला परेको छ। भेन्यू छ गभर्मेन्ट हाई स्कुल दार्जिलिङ।
2006 लाई जुन किसिमले गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टमा इम्प्लिमेन्टेसन गर्नु ढिलाइरहेकोले अब अहिले यो बिचमा जुन चाहिँ रेलवेको परियोजना आयो है सिक्किम जाने, त्यहाँनिर उनीहरूले त्यो उनीहरूको रेलवे परियोजनामा पर्ने बाटोमा पर्ने फरेस्ट भिलेजर्सहरूलाई मात्रै हतारसँगले कुनै किसिमको प्रपर डकुमेन्ट नदिकन इभ्याकुएसन गर्ने उनीहरूको जुन चाहिँ एउटा एफर्ट थियो नि, अब त्यतिखेर चाहिँ हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले त्यसको विरोध जनाउनुको कारण चाहिँ के थियो भने तपाईँहरूले सरकारले 2006मा जब भारत सरकारले बनाएको कानुन अन्तर्गत हामीलाई दिनुपर्ने जमिनको मालिकाना हक किन दिनु ढिलो गर्नुहुँदैछ, हामी सबैलाई दिनुपर्छ भनेर यो एउटा नयाँ फेरि के भन्नु सरकारसित डिस्प्युट त भनिँदैन, आफ्नो लेजिटिमेट राइट माग्दाखेरि चाहिँ अहिले हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको जेनरल सेक्रेटरी लीला बहादुर गुरुङ, जो एकजना कुमाई प्राइमेरी स्कुलको एकजना टिचर हुनुहुन्छ, प्राइमेरी सेकेन्डरीको प्राइमेरी एनिवे उहाँ बाई प्रोफेसन चाहिँ उहाँ टिचर हुनुहुन्छ। उहाँलाई एउटा ट्रान्सफर गरेर कुमाईबाट ट्रान्सफर गरेर जुन बिजनबारी ब्लकमा ल्याउँदैछ त्यसको चाहिँ जनआन्दोलन पार्टीले त्यसको विरोध गर्दछ। किनभने लीलाबहादुर गुरुङ चाहिँ कुनै पोलिटिकल पार्टीको लिडर होइन, ऊ चाहिँ एउटा एक्टिभिस्ट हो र उसले एउटा सामाजिक सेवा गरेको हो। अनि उनी यो फरेस्ट भिलेजर्स अर्गनाइजेसनमा 168वटा जुन चाहिँ फरेस्ट भिलेजेस छ, गाउँहरू छ, त्यसको जेनरल सेक्रेटरी हो। उसकोमा त्यत्रो ठुलो एउटा समर्थन छ र उसले एउटा कानुनी रूपमा एउटा लेजिटिमेट राइटको कुरा गर्दाखेरि चाहिँ अब अहिले सुनेको चाहिँ सरकारले चाहिँ के भन्दैछ भनेदेखि चाहिँ उसले चाहिँ एन्टी गभर्मेन्ट एक्टिभिटिज गर्यो अरे है। अब यो त उसको सरासर संविधानले दिएको फन्डामेन्टल राइट्सको भायोलेसन हो नि, किनभने कुनै पनि व्यक्तिले डेमोक्रेटिक तरिकाले आफ्नो अधिकार माग्नु सक्छ नि। अनि अहिले आएर अस्तिको दिन अब दार्जिलिङ जिल्लापालले डिस्ट्रिक्ट लेभल कमिटीको मिटिङ बोलाएर हामीले हेऱ्यौँ, त्यहाँनिर भर्खर सब डिभिजनल लेभल कमिटी बनाउँदो रहेछ, त्यहाँदेखि डिस्ट्रिक्ट लेभल कमिटी बनाउँदो रहेछ। योभन्दा अगाडि अब ग्रामसभा कमिटी, ग्रामसभा कहिले बनिएको, फरेस्ट राइट कमिटी कहिले बनिएको, उनीहरूले बारम्बार सरकारलाई बिन्ती गर्दाखेरि पनि उनीहरूले यो सब डिभिजन लेभल कमिटी र डिस्ट्रिक्ट लेभल कमिटी फरेस्ट भिलेजेसहरूको बनाएकै थिएन, अहिले भर्खर बनाउँदैछ। त्यसको अर्थ के हो भने लीला गुरुङले जुन चाहिँ कुरो भनेको थियो त्यो चाहिँ भिन्डिकेट भयो नि त, ठिक निक्ल्यो नि त सही। किनभने फरेस्ट राइट एक्ट 2006 अनुसार जति पनि वन बस्तीमा बस्ने बासिन्दाहरूलाई सरकारको कानुनले दिएको अधिकारबाट वञ्चित राखेको थियो, त्यो चाहिँ हामीलाई त्यो अधिकार दिनुपर्छ भन्दाखेरि चाहिँ एकापट्टि भन्छ लीला बहादुरले चाहिँ सरकारको विरुद्धमा एकदम अननेसेसरीली आन्दोलन गर्ने अथवा सरकारलाई लडाइँ गर्ने उसले एउटा उपाय निकाल्यो भनेर भन्छ, तर अर्कोपट्टि चाहिँ भर्खरको सब डिभिजन कमिटी र डिस्ट्रिक्ट लेभल कमिटी बनाउँदो रहेछ। अब एनिवे, तर सरकारले एउटा प्रोसेस सुरु गर्नु कर लाग्यो, त्यो चाहिँ अब लीलाबहादुर गुरुङको एउटा अथक प्रयासले गर्दा तर आज उसलाई जुन किसिमले पनिसमेन्ट ट्रान्सफर गरिराखेको छ, अब उनीहरूले भन्ला यो एडमिनिस्ट्रेटिभ, तर होइन, हामी मान्दैनौँ, किनभने त्यहाँ एनफ ग्राउन्ड छ त्यो ट्रान्सफरलाई चाहिँ के अरे हामीले अब कोर्टमा त्यो अर्डरलाई लिएर हामी न्याय माग्नु सक्ने एउटा हामीले ग्राउन्ड भेट्यौँ। र लीलाबहादुर गुरुङलाई चाहिँ हामी चाहिँ उहाँलाई जति पनि यो न्यायालयमा जानुपर्ने उसको जुन चाहिँ लिगल एउटा ब्याटल छ त्यसमा चाहिँ जन आन्दोलन पार्टीले भाइलाई, लीला भाइलाई पुरा पूर्ण समर्थन गर्छ।